दर्शकवृन्द, एकपटक यो दृश्य हेर्नुहोस् त। 4 जना ट्राफिक प्रहरीले एकजना सर्वसाधारणलाई कसरी कुटपिट गरिराखेका छन्। कानुनको पालना गराउने, सवारी नियम सिकाउने ट्राफिक प्रहरीले यसरी सर्वसाधारणलाई किन कुटेका होलान्? ट्राफिक नियम उल्लङ्घन गरेकै थियो भने कानुन अनुसार कारबाही गर्ने अधिकार त थियो होला नि, तर यसरी आम मानिसलाई कुट्न पाइन्छ होला त? यो विषयको वास्तविकता के हो बुझौँ आजको यो भिडियोमा। सर्वसाधारणलाई यसरी बीच बाटोमै कुट्ने 4 जना ट्राफिक प्रहरी कारबाहीमा परिसकेका छन्। उनीहरूलाई ट्राफिक प्रहरी वृत्त जनसेवाको जिम्मेवारीबाट हटाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता दीपक गिरीले जानकारी दिएका छन्। गिरीका अनुसार ती व्यक्तिमाथि काठमाडौँको सुन्धारा स्थित आकाशे पुलमुनि कुटपिट भएको थियो। साथै घटना गत मङ्सिर 11 गतेको रहेको पनि प्रवक्ता गिरीले जानकारी दिएका छन्। उनीहरू 4 जनालाई नै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय झिकाएर आवश्यक अनुसन्धान भइरहेको छ। एकजना व्यक्ति कुटिएको भिडियो बिहिबार बिहानैबाट यतिबेला सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। सार्वजनिक भिडियोमा 4 जना ट्राफिक प्रहरी देखिन्छन्। उनीहरूबाट एक व्यक्तिलाई लडाएर कुटपिट गरेको देखिएको छ। ट्राफिक प्रहरीले बुटै बुटले ती व्यक्तिलाई कुटपिट गरेको देखिन्छ। कुटपिट गर्दै कागजपत्र भुइँमै फ्याँकेर एक ट्राफिक प्रहरी हिँडेको समेत भिडियोमा देखिएको छ। वरपर बाक्लो रूपमा मोटरसाइकल पनि देखिन्छ।